Prime Live.
दर्शक नमस्कार, म प्रकाश खसिङ। आज पनि यहाँहरू माझमा हामीले देशैभरि विभिन्न खालका घटनाहरू घटिरहेको विषयमा र त्यसै गरी विभिन्न जस्तै कोरोना भाइरस, त्यसै गरी बाढी पहिरो, त्यसै गरी आज मात्रै जुन आज बिहान 5:19 चाहिँ भूकम्पको धक्का लगायतका विषयमा हामी विभिन्न जिल्ला त्यसै गरी विभिन्न प्रदेशमा रहेका हाम्रा संवाददाताहरूसँग र त्यहाँका चाहिँ विभिन्न सरकारवाला निकायसँग, स्थानीय सरकार, प्रदेश सरकार, त्यसै गरी हामी आज विशेष गरी चाहिँ हामी पहाडी जिल्लाहरूमा जुन भूकम्पले पुर्याएको क्षति जुन आज मात्रै विशेष गरी बागमती प्रदेश अन्तर्गतका सिन्धुपाल्चोक जिल्लामा केन्द्रित हुन्छौँ र त्यहाँ चाहिँ जुन बाढी र पहिरोले जुन खालको चाहिँ मानवीय क्षति, त्यसै गरी भौतिक संरचनाहरू भत्काएका छन् र त्यहाँको जनताको अवस्था के छ, घाइतेको अवस्था के छ, मृतकको सङ्ख्या कति पुग्यो, उद्धार कार्य के भइरहेका छन् यतिखेर र त्यसै गरी राहतको कार्यहरू कसरी अगाडि बढाइरहेका छन्, जुन चाहिँ तितर बितर अथवा बिचल्लीमा परेका त्यहाँका स्थानीय जनताहरूलाई त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र प्रमुख जिल्ला अधिकारीको रोहबरमा कहाँ लगिएका छन्, अब त्यो ठाउँमा राख्न उचित छ अथवा छैन लगायतका विषयमा हामी कुराकानी गर्छौँ। र विभिन्न जिल्लाहरूमा पछिल्लो समय यहाँहरूलाई मैले अघि पनि भने र जुन खालको चाहिँ कोरोना भाइरस सङ्क्रमित त्यसै गरी मृतकको सङ्ख्या कति पुग्यो लगायतका विषयमा पनि हामी कुराकानी गर्छौँ। यतिखेर हामी प्रदेश नम्बर 3 को बागमती प्रदेश अन्तर्गतका जुन सिन्धुपाल्चोक जिल्लातर्फ लाग्छौँ। यतिखेर हाम्रा प्रत्यक्ष टेलिफोन लाइनमा जुन सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी सँग हामी कुराकानी गर्ने तर्खरमा छौँ। फोन लगाउने हाम्रो प्रयास जारी नै छ, किन भन्दाखेरि मौसमको कारणले गर्दाखेरि यतिखेर चाहिँ प्रमुख जिल्ला अधिकारी जुन उमेश कुमार ढकालको फोन लागेको छैन। हाम्रा सहकर्मीहरूले चाहिँ एकदम प्रयास गरिराख्नु भएको छ। यतिखेर चाहिँ हामी विभिन्न प्रदेश, अब हामी चाहिँ एकैछिन हामी यो सिन्धुपाल्चोकतर्फको घटनालाई थाँती राख्दै हामी यतिखेर फेरि कोरोनातर्फ नै लाग्छौँ, किन भन्दाखेरि कोभिड-19 अथवा कोरोना भाइरसले पछिल्ला दिनहरूमा जुन सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेका छन् भने मृतकको सङ्ख्या पनि बढेका छन्। त्यसै गरी जुन खालको जनताले आशा र अपेक्षा गरेका छन् ती अनुसारका जुन PCR test र स्वाब सङ्कलन, त्यसै गरी कन्ट्याक्ट ट्रेसिङ जसरी जनतालाई सुरक्षित गराउनु पर्ने अथवा चाहिँ गराउनको लागि सरकारको भूमिका अलिकति फितलो भएको हो कि भन्ने चाहिँ विभिन्न ठाउँबाट चाहिँ गुनासोहरू आइरहेका छन्। र यतिखेर हामी प्रदेश नम्बर 1 तर्फ लाग्छौँ। प्रदेश नम्बर 1 को अवस्था र त्यहाँको चाहिँ यतिखेर निषेधाज्ञाको अवस्था लगायतका विषयमा हामी कुराकानी गर्छौँ। यतिखेर हाम्रा प्रदेश नम्बर 1 सुनसरीबाट बेकल रेग्मी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिनु भएको छ। बेकलजी,
हजुर प्रकाशजी,
के छ पछिल्लो समय प्रदेश नम्बर 1 मा कोरोना भाइरस संक्रमितको संख्या थपघट के हुँदैछ, त्यसै गरी निषेधाज्ञाको अवस्था के छ?
पछिल्लो अवस्थामा हेर्ने हो भने प्रदेश नम्बर 1 मा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ र प्रदेश नम्बर 1 मा अहिलेसम्म हेर्ने हो भने कुल कोरोना सङ्क्रमित 4967 जना रहेको छन् र जसमध्ये 1410 जना महिला र 3557 जना पुरुष गरी कुल 4967 जना चाहिँ कोरोना सङ्क्रमित रहेको अवस्था छ। यीमध्ये केही चाहिँ डिस्चार्ज भएर घर गइसकेको अवस्था छ। डिस्चार्ज हुनेहरूको सङ्ख्या हेर्ने हो भने प्रदेश नम्बर 1 मा आजसम्म कोरोना सङ्क्रमित 2142 जना चाहिँ डिस्चार्ज भइसकेको अवस्था छ भने सोमध्ये डिस्चार्ज हुन बाँकी रहेको 933 महिला 1843 गरी कुल 2776 जना चाहिँ कोरोना एक्टिभ सङ्क्रमित रहेको छन्। उनीहरू चाहिँ डिस्चार्ज हुन बाँकी रहेको अवस्था छ र हामी अहिले तथ्याङ्गत रूपमा हेर्ने हो भने प्रदेश नम्बर 1 को विशेष गरी 14वटा जिल्लामा कोरोना सङ्क्रमणको सङ्ख्या हेर्ने हो भने ताप्लेजुङमा आजसम्म जम्मा 14 जना कोरोना सङ्क्रमित रहेका छन् भने पाँचथरमा 28 जना, इलाममा 91 जना, झापामा 736 जना, मोरङमा 2320 जना। यो चाहिँ प्रदेश नम्बर 1 को सबैभन्दा बढी कोरोना सङ्क्रमित भएको जिल्ला मोरङ भनेर पनि अहिले चिनिएको छ र त्यसपछि दोस्रो कोरोना सङ्क्रमितको रहेको जिल्ला 1336 जना सुनसरी जिल्ला रहेको छ र धनकुटामा 46 जना, तेह्रथुममा 28 जना, त्यसै गरी सङ्घर्षमा 75 जना, खोटाङमा 23 जना, उदयपुरमा 126 जना, भोजपुरमा 31 जना, सोलुखुम्बुमा 8 जना, ओखलढुङ्गामा 24 जना र अन्य प्रदेशबाट र अन्य जिल्लाबाट आएका 91 गरी प्रदेश नम्बर 1 मा आजसम्म कुल 4967 जना कोरोना सङ्क्रमित रहेको अवस्था छ। प्रकाशजी,
भनेपछि यतिखेर प्रदेश नम्बर 1 को जुन चाहिँ निषेधाज्ञाको अवस्था के छ, सामान्य बनाएको छ अथवा चाहिँ एकदमै चाहिँ पूर्ण रूपमा चाहिँ एकदम टाइट बनाएको छ अथवा के छ?
प्रदेश नम्बर 1 को अहिले कोरोना सङ्क्रमणको बढेसँगै र लकडाउनको अवस्था पनि बढेसँगै लकडाउन र निषेधाज्ञा जुन सरकारले खुलो बनाउने निर्णय गरेको छ त्यो निर्णय पश्चात चाहिँ अहिले बजार व्यवसाय सामान्य रूपमा सञ्चालन भएको छ भने सर्वसाधारणहरूको चहल पहल पनि बढेको अवस्था छ। प्रकाशजी,
के छ त्यहाँको जनताको दैनिकी कसरी चलेका छन् यतिखेर? के छ सामान्य चाहिँ आफ्नो दैनिकी चलाउनको लागि सहज छ अथवा के छ?
विशेष गरी यो सुनसरी मोरङ औद्योगिक कोरिडोर क्षेत्र रहेको यस क्षेत्रमा चाहिँ अहिले मजदुरहरूलाई चाहिँ आफ्नो दैनिकी चलाउनलाई धौधौ परेको अवस्था छ भने उनीहरू राहतको प्रतीक्षामा रहेका पनि छन्। तथापि स्थानीय सरकारले यो राहतको व्यवस्थापनमा चाहिँ अहिले कमजोरी देखाइरहेको अवस्था छ। जुन पहिलो चरणको लकडाउन थियो त्यो लकडाउनमा स्थानीय सरकारले राहत वितरणलाई प्रभावकारी बनाएको थियो, तथापि त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ भनेर उहाँले आम जनतासँग प्रतिबद्धता पनि जनाउनु भएको थियो। तर त्यो प्रतिबद्धता उहाँहरूले अहिले पुरा गर्न सकिरहनु भएको छैन। राहत वितरणको कार्य भने स्थगित रहेको अवस्था छ भने उहाँहरूले कोरोना सङ्क्रमित भएको अवस्थामा चाहिँ क्वारेन्टाइन र आइसोलेसनमा राख्नको लागि व्यवस्थापन चाहिँ गरिरहेको अवस्था छ। प्रकाशजी,
विकलजी, जस्तै प्रदेश नम्बर 1 मा चाहिँ कुनै कारणले बिरामी भइहाल्यो भने त्यहाँको अस्पतालहरूले भर्ना लिने अथवा चाहिँ लिन नमान्ने, त्यसै गरी जुन चाहिँ अत्यावश्यक हामी सेवा भनेर पनि चिन्छौँ एम्बुलेन्सलाई, एम्बुलेन्सका चाहिँ चालकहरूले फोन रिसिभ नगर्ने अथवा चाहिँ यो ठाउँमा छ ऊ ठाउँमा छ यस्तो छ उस्तो छ भनेर चाहिँ विभिन्न खालका बहाना बनाउने लगायतका यस्ता खालका घटनाहरू चाहिँ पछिल्लो समय बाहिर आएका छन् या छैनन्?
पछिल्लो समय विराटनगर स्थित निजी मेडिकलहरू, निजी स्वास्थ्य संस्थाहरूले चाहिँ अस्पतालबाट बिरामी लिन नमाने पछाडि जो कोरोनासँग लक्षण मिल्दोजुल्दो छ ती बिरामीहरू लिन नमानेपछि केही बिरामीहरूको चाहिँ मृत्यु भएको घटना पनि सार्वजनिक भएको छ। तर यो पछिल्लो एक हप्ताको अवधिमा हेर्ने हो भने त्यो घटना भने दोहोरिएको अवस्था छैन। प्रकाशजी।
हुन्छ, समयको लागि जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 सुनसरीबाट हाम्रा प्राइम संवाददाता विकल रेग्मी। प्रदेश नम्बर 1 को यतिखेरको त्यहाँको अवस्था, त्यहाँ लकडाउन निषेधाज्ञाको अवस्था, त्यसै गरी त्यहाँको जनताको दैनिकीको अवस्था र त्यहाँ विभिन्न खालका सुरक्षा निकायले जुन जनतालाई सुरक्षित रहनको लागि खेलेको भूमिकाको विषय र त्यसै गरी चाहिँ विभिन्न निजी अस्पतालहरू, त्यसै गरी विभिन्न चाहिँ सवारी चालक अथवा चाहिँ एम्बुलेन्स चालकहरूले त्यहाँका बिरामीहरूलाई अथवा चाहिँ त्यहाँका स्थानीय जनताहरू बिरामी हुनसाथ दिनुपर्ने सेवा सुविधाहरू पाइरहेका छन् या छैनन् लगायतका विषयमा हामीलाई प्रदेश नम्बर 1 बाट हाम्रा संवाददाता विकल रेग्मीले जानकारी दिनुभएको छ। दर्शक, यहाँहरूलाई हामीले बारम्बार भन्दै आइरहेका छौँ, प्राइम टाइम्स टेलिभिजनका स्क्रिनबाट हामीले यहाँहरूलाई हरेक दिन हामी यहाँहरूलाई घचघच्याइरहेका छौँ, सुझाव दिइरहेका छौँ, सल्लाह दिइरहेका छौँ अथवा यहाँहरूले बिर्सिनु भएको छ भने फेरि पनि यहाँहरूलाई हामी अवगत गराउन चाहन्छु। किन भन्दाखेरि जुन चाहिँ तपाईँ कोरोना भाइरसको अहिलेसम्म जुन चाहिँ औषधि, जुन कोरोना भाइरसले निमिट्यान नपार्नको लागि कुनै पनि औषधि अथवा भ्याक्सिन अथवा कुनै पनि चक्की निर्माण भएको छैन र सार्वजनिक पनि भएको छैन। जुन चाहिँ झन् हाम्रो जस्तो मुलुक, हाम्रो जस्तो देश, जुन विकास उन्मुख देश नेपालले चाहिँ यदि विश्वमा कोरोना भाइरसको भ्याक्सिन अथवा औषधि बनिहाल्यो भने पनि लिनको लागि अथवा नेपाली जनतालाई दिनको लागि अलि धेरै अथवा केही समय लाग्ला, केही महिना लाग्ला। त्यसैले सकेसम्म अहिलेको लागि, तत्कालको लागि कोरोना भाइरसबाट बच्नको लागि अचुक औषधि भनेकै कोरोना भाइरसको जुन तपाईँको लागि भनेको, हाम्रो लागि भनेको सामाजिक दूरी कायम गर्नु नै हो एक नम्बरमा। त्यसै गरी दुई नम्बरमा मास्कको चाहिँ प्रयोग गर्नु, त्यसै गरी सेनिटाइजरको प्रयोग गर्नु, त्यसै गरी तपाईँ खोक्नुहुन्छ, हाच्छिउँ गर्नुहुन्छ, दुई हातले मुख छोप्नु, त्यसै गरी चाहिँ रुमालले मुख छोप्नु भन्दै यतिखेर फेरि पनि हामी विभिन्न प्रदेशमा केन्द्रित छौँ। हामी यतिखेर यहाँहरूलाई मैले अघि नै पनि जानकारी दियौँ, किन भन्दाखेरि मैले यहाँहरूलाई अघि पनि जानकारी दिएँ, प्रदेश नम्बर 3 बागमती प्रदेश अन्तर्गतको सिन्धुपाल्चोक जिल्लामा पछिल्लो समय जुन बाढी पहिरोले चाहिँ एकदमै ठुलो क्षति पुर्याएको छ र आजै मात्रै जुन बिहान 5:19 भूकम्पको चाहिँ केन्द्रबिन्दु पनि सिन्धुपाल्चोकमै भएको हुनाले यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालसँग हामी यही विषयमा विस्तृत रूपमा जानकारी दिनको लागि यतिखेर उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। प्रमुख जिल्लाधिकारीज्यू, स्वागत छ यहाँलाई हाम्रा प्राइम टाइम्स टेलिभिजनमा।
नमस्ते नमस्ते।
के छ पछिल्लो समय सिन्धुपाल्चोकमा चाहिँ जुन खालको घटनाहरू घटिरहेका छन् र घट्यो पनि, के छ यतिखेर उद्धार कार्य के हुँदैछ, मृतकको सङ्ख्या कति पुग्यो, त्यसै गरी राहत वितरणको काम के हुँदैछ प्रमुख जिल्ला अधिकारीज्यू?
पक्कै पनि पहिरोको कारणले गर्दा धेरै जिल्लामा धेरै समस्या परेको छ होइन।
हो,
एकपछि अर्को पहिरो घटनाहरू छ। हरेक पालिकामा, एउटै पालिकामा पनि 10-15वटा बस्तीहरू त्यो जोखिममा छन् भन्ने कुराहरू आइरहेछ होइन। त्यसरी हेर्दा झन् 100-150, 200वटा बस्ती जोखिममा छन् भन्ने कुरो आएको छ। यी कुराहरू चाहिँ सामान्य कुराहरू होइनन्। तीमध्ये कुन बस्ती जोखिममा हो, कुन बस्ती जोखिममा हो होइन भन्ने यकिन गर्ने कुराको लागि हामीले अनुरोध गर्नलाई माथि अनुरोध गरेर लेखेर पठाएका छौँ। भौगोलिक रूपमा अध्ययन गरिदिनु पर्यो होइन, विशेषज्ञ टोली खटाइदिनु पर्यो भनेर हामीले पटक पटक अनुरोध गरिरहेका छौँ। र चाहिँ कुन बस्ती जोखिममा छ वा छैन भन्ने कुरो प्राविधिक रूपमा अथवा भौगोलिक रूपमा अध्ययन भयो भने त्यसलाई हामीले थप सहजीकरण गर्न सकिन्छ। नभएदेखि 100-200वटा बस्ती स्थानान्तरण गर्ने भन्ने विषय त्यति सजिलो विषयवस्तु होइन, होइन। त्यसले गर्दा यो च्यालेन्जको रूपमा छ र कुन ठाउँमा जोखिम कस्तो छ भन्ने कुरा आकलन पहिलो कुरा विश्वकीय हिसाबले हुनु पर्यो। दोस्रो कुरा, यो घटनाहरू जसरी घटेका छन्, बिहान पनि भूकम्प गयो, तर भूकम्पकोबाट कुनै पनि क्षति जिल्लामा अहिलेसम्म त्यस्तो कतै रेकर्ड भएको छैन। कोही त्यस्तो चाहिँ कहीँ चाहिँ अप्रिय घटनाहरू हामी सुन्नु परेको छैन। तथापि यसले पहिरोको जोखिम त बढायो नि पक्कै पनि, होइन।
हो हो हो।
72 सालको भूकम्पबाट जुन पहिरोको जोखिम बढेको थियो फेरि बढेको छ। पानी वर्षात असाध्यै भएको छ, यसपालि गलेको जमिनमा भूकम्पले हल्लाएपछि त्यसको चाहिँ असर पर्न सक्छ कि भन्ने हिसाबले हामीले सबैलाई सुरक्षा निकायदेखि सबैलाई अलर्ट गराएको स्थिति छ, होइन। र चाहिँ अस्तिको भूकम्प को असर र चाहिँ यो भूकम्पको जुन असरले पनि केही अप्ठ्यारो पक्कै पार्ने छ जस्तो लाग्छ मलाई। र चाहिँ जुन पहिरोको कुरा गर्नुभयो, पहिरोको राहत उद्धारको लागि हाम्रो सुरक्षाकर्मीहरू खटिरहेको छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बलको टोलीको साथै विभिन्न स्थानीय समुदाय समेत परिचालन भएको स्थिति छ। र हामीले राहत सामग्रीहरू टेन्ट, त्रिपाल लगायत विभिन्न भाँडाकुँडादेखि लिएर सामग्रीहरू जिल्ला विपद व्यवस्थापन समितिबाट पठाएका छौँ। त्यसमाथि गृह मन्त्रालयबाट प्राप्त सामग्रीहरूलाई पनि हामीले उपलब्ध गराएका छौँ। तथापि भूकम्प र पहिरोको जुन किसिमको एउटा चाहिँ बढी सङ्ख्यामा हरेक बढिरहेको छ, यो असाध्यै दर्दनाक स्थिति छ सिन्धुपाल्चोकमा। विपदको एउटा हटस्पटको रूपमा देखिन्छ। विगतका वर्षहरूमा पनि यस्ता घटनाहरू भएका थिए भने यस वर्ष पनि घटनाहरू बढिरहेको स्थिति छ र आगामी वर्ष पनि यस्ता घटनाहरू असाध्यै वृद्धि हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले यस्तो पूर्व तयारीका कुराहरूलाई पनि अगाडि बढाउन हामीले पूर्व तयारीका लागि पटक पटक बैसो बैसो बसेर सुरक्षा निकाय लगायत अनि सबै निकायहरूलाई अनुरोध गरेर एउटा सामूहिक प्रयासबाट मात्रै विपद व्यवस्थापन गर्न सकिन्छ, विपद जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गर्नुपर्ने हुन्छ। विपद जोखिम न्यूनीकरण नै मुख्य कुरा यसको रणनीति हो। त्यसले गर्दा चाहिँ यसमा काम गर्न हामी लागिरहेको छौँ। यसमा चाहिँ निरन्तर रूपमा हामी गरिरहेका छौँ। राहत र उद्धारको काममा पनि हाम्रो जनशक्तिहरू, सुरक्षा निकायहरू लागिरहेको स्थिति छ। र तथापि अझै पनि हामीलाई चाहिँ जस्तो चाहिँ विपदको लागि आवश्यक पर्ने सामग्रीहरू हामी थोर बहुत जम्मा गरेका छौँ, राखेका छौँ, स्टक गरेका छौँ, म्यान पावरहरू तयारी अवस्थामा राखेका छौँ। स्वास्थ्य निकाय, एम्बुलेन्स लगायत विभिन्न किसिमका जुन विपदको बेलामा आवश्यक पर्ने सर जो हामीले गरेका छौँ र हामीले भएको उपलब्ध भएसम्मको स्रोत साधनलाई परिचालन गर्ने गरी हामीले निश्चित योजनाहरू तयार छ। तथापि त्यसको पर्याप्तता अझै पनि छैन। त्यो भोलिको रियल घटनामा पर्ने स्थितिमा यी हामीसँग भएका स्रोत साधन र चाहिँ भौतिक अवस्था जति छन् तिनमा चाहिँ पर्याप्तता नहुन सक्छ भन्ने हिसाबले पनि हामी यसलाई चाहिँ थप कुराहरू माग गरिरहेको स्थितिमा छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, जस्तै जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा सार्नको लागि जुन यहाँले अघि भर्खरै भन्नुभयो, यकिन गर्नको लागि केन्द्र सरकारसँग प्राविधिक टोलीको चाहिँ यहाँले चाहिँ जुन पहल गर्नुभएको छ भनेर भन्नुभयो, के भन्नुभयो? केन्द्र सरकारको ले चाहिँ यहाँहरूलाई कस्तो खालको आश्वासन दिनुभयो? कहिलेसम्ममा चाहिँ उहाँहरू जुन निरीक्षण गर्न अथवा चाहिँ यकिन गर्नको लागि आउनुहुन्छ अथवा चाहिँ के भन्नुभयो यो विषयमा?
होइन, छिट्टै नै हामी प्राविधिक टोली पठाउँछौँ भन्ने कुराहरू उहाँहरूको छ। हिजो पनि जुन मिटिङ थियो एनआरए प्राधिकरण सहितको, त्यसमा पनि छलफल भएर केही निर्णयहरू भएको छ। विपद जोखिम न्यूनीकरण प्राधिकरणको प्रमुख अध्यक्षतामा एउटा समिति गठन गरेर जिल्लाबाट तयार भएको जुन प्रारम्भिक प्रतिवेदन छ, जोखिम कहाँ कहाँ छ भनेर सबै पालिकाबाट कलेक्सन गरेको हाम्रो एउटा चाहिँ जुन प्रारम्भिक प्रतिवेदन छ, जिल्ला समन्वय समितिको प्रमुख अध्यक्षतामा हामीले एउटा जिल्ला विपद व्यवस्थापन समितिले समिति उपसमिति गठन गरेको थियो। त्यसको प्रतिवेदनलाई हामीले माथि पठाउँदैछौँ। त्यो प्रतिवेदनको आधारमा भौगोलिक रूपमा अध्ययन गरेर विशेषज्ञहरू पठाएर हेरेर त्यसमा चाहिँ जोखिम भएका बस्तीहरूलाई स्थानान्तरण गर्ने विषयमा एउटा चाहिँ तत्कालै काम गर्ने भन्ने किसिमको सहमति बनेको छ। त्यसमा हामी काम गर्नेछौँ।
तर प्रमुख जिल्ला अधिकारीज्यू, त्यहीँबाट निर्वाचित भएका सांसद यतिखेर चाहिँ जुन सभामुख हुनुहुन्छ, त्यसै गरी त्यहाँका स्थानीय सरकार, त्यहाँका चाहिँ प्रदेश सरकार जति पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा थियो नि त्यो बस्तीहरू जोखिममा छन्, जुन चाहिँ सिन्धुपाल्चोक जिल्लालाई भूकम्पले 72 सालको भूकम्पले थङथिलो बनाएको छ, अब यो ठाउँमा बस्नु उचित छैन है, यो ठाउँमा पहिरो जान्छ है, यो ठाउँमा यसरी बाढी आउँछ है भन्ने उहाँहरूलाई पहिला नै थाहा थिएन र भन्ने त्यहाँको जनप्रतिनिधिहरूलाई?
होइन, यो भूकम्प 72 सालदेखि नै सिन्धुपाल्चोकको धेरै ठाउँहरू जोखिमयुक्त थियो भन्ने कुरा हामीलाई सबैलाई जानकारी छ र चाहिँ त्यस विषयमा काम गर्न पटक पटक सम्बन्धित निकायहरूले पनि काम गरेको देखिन्छ।
हो।
तर चाहिँ ठ्याक्कै चाहिँ कुन यसलाई चाहिँ यथार्थ रूपमा परिणत भएको देखिँदैन र यसमा सबैको प्रयास पहलहरू भइरहेको छ, जनप्रतिनिधिहरू पनि लागिरहनु भएको छ। त्यसमा चाहिँ सबैको सामूहिक प्रयास भयो भने मात्रै यी कुराहरू गर्न सकिन्छ। स्रोत र साधनको कुरा पनि उत्तिकै जोडिएर आउँछ र त्यो बस्तीहरू स्थानान्तरण गर्ने ठाउँ पनि हुनु पऱ्यो हामीसित, होइन। सिन्धुपाल्चोकभित्र बस्ती स्थानान्तरण गरेर यो ठाउँमा राख्ने भन्ने कुरा पनि कुन ठाउँ सुरक्षित छ भन्ने कुरै पहिलो नै मुख्य कुरा हुन्छ। तर बृहत अध्ययन नगरिकन ठ्याक्कै हामीले चाहिँ ऱ्यान्डमली भन्दा कुन बस्ती जोखिममा छ कुन बस्ती जोखिममा छैन भन्ने छुट्याउनै गाह्रो भयो। जस्तो पालिकाहरूबाट इन्फर्मेसन लिँदाखेरिमा हरेक पालिकाले 10-15वटा बस्ती चाहिँ सार्नु पऱ्यो भनेपछि 12वटा पालिकाको 12-15 हिसाबको कुरा गर्ने भने 150-200वटा बस्ती स्थानान्तरण गर्नु पनि माग आएको छ। 150-200वटा बस्ती स्थानान्तरण गर्ने भन्ने कुरा कस्तो सम्भव छ र सम्भवै छैन। जिल्ला स्तरमा त्यो कुरा हामीले सम्भवै छैन। हामीले चाहिँ यसको बृहत रूपमा सरकारले विशेष खालको कार्यदल गठन गरेर यसमा काम गर्यो भनेदेखि छुट्टै एउटा निकायले काम गर्यो भनेदेखि यसमा हामीले चाहिँ सफलता पाउन सक्छौँ। कि 200वटा बस्ती स्थानान्तरण गर्ने कहाँ जाने, कुन जमिन कस्तो जमिन कहाँ आउँछ होइन, जमिनको जग्गा जमिनको कुरा चाहिँ एउटा चाहिँ जीविकाको कुरा पनि हुन्छ होइन। त्यसमा चाहिँ भोलि गएर उनीहरू पनि त्यसमा चाहिँ भोलि खाने बस्ने सुविधादेखि लिएर अलिक भन्ने विभिन्न कुराहरू जस्तो चाहिँ उनीहरूको आफ्नो व्यापार व्यवसाय अथवा कृषि व्यवसाय के हुनसक्छ होइन, यी सबै कुरा जोडिएर आउँछ। त्यो त ती कुराहरूलाई जोडेर चाहिँ हेर्नुपर्ने हुन्छ। बस्ती स्थानान्तरण सही कुराहरू छ त्यसले बृहत रूपमा अध्ययन गरेर यसको एउटा चाहिँ एउटा छुट्टै प्लानिङ गरेर जान सकियो, बृहत प्लानिङ गरेर जान सकियो र स्रोत साधन त्यही अनुसार चाहिँ विनियोजन भएर काम गरियो भने यसले मूर्त रूप पाउँछ जस्तो लाग्छ मलाई।
झन् आज जुन 5:19 गएको भूकम्पको कारणले सिन्धुपाल्चोक लगायत विभिन्न पहाडी जिल्लाहरूमा झन् जोखिम बढाएको छ। अब के भन्नुहुन्छ तपाईँ सिन्धुपाल्चोकको जनतालाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, पक्कै पनि हामीले विगतदेखि नै अनुरोध गरिरहेकै छौँ, वर्षा लागेदेखि नै हामीले सबैलाई हामीले सुरक्षित तरिकाले बसिदिनुहोस्। आफू चाहिँ कसै पनि पहिरोको जोखिममा सिन्धुपाल्चोक जिल्ला पहिलेदेखि नै छ, पहिले ठुला ठुला पहिरो घटनाहरू भएको छन्, त्यसले वर्षात अत्याधिक भएको छ। सबैलाई सुरक्षित रूपमा बसेर कसै पनि अप्ठ्यारो अथवा जोखिम भएका ठाउँमा नबस्दिनुहोस् होइन, त्यो अनुरोध गर्न चाहन्छु। र हामी पालिका स्थानीय पालिकाहरूलाई पनि हामी सबैलाई भनेका छौँ, उहाँहरूलाई हामी सामग्रीहरू टेन्ट त्रिपाल लगायतका हामीसँग जिल्लाको विपद व्यवस्थापन समितिमा भएका स्टोरमा भएका सरसामग्री र विभिन्न निकायबाट गृह मन्त्रालय लगायत अन्य सङ्घ संस्थाहरूबाट प्राप्त भएका सामग्रीहरूलाई उहाँहरूलाई हामीले उपलब्ध गराएका छौँ। ती सामग्रीहरूको सहयोगमा स्थानीय रूपमा चाहिँ हाम्रो प्रहरी चौकीहरू छन्, सुरक्षा निकायहरू छन्, उहाँको सहयोगमा तत्काल जनतालाई सुरक्षित बनाउने काम पहिलो काम गरौँ एक नम्बरमा। र बस्ती त्यसपछि चाहिँ यही चाहिँ पब्लिकलाई सबैलाई मैले के भन्छु भने रातिको समयमा एकदमै कठिन हुन्छ र मान्छेले सुतेको समयमा आकलन गर्न सक्दैन र पहिरो गएको कुरा पनि थाहा पाउन सक्दैन। ती कुराहरूमा पनि अलिकति एलर्ट भएर बस्नुपर्ने हुन्छ होइन।
हो
त्यो विपदको समयमा सबैको एलर्ट भएर सबैले चाहिँ सतर्क भएर सबैको एक आपसमा सहयोगको वातावरण मिलायौँ भनेदेखि हामी यसमा चाहिँ विपदबाट चाहिँ जोखिमलाई कम गर्न सक्छौँ होइन। विपद रोक्न नसके पनि जोखिम कम गर्न सक्छौँ र त्यो जोखिम कम गर्ने कुराहरूमा सबैले मिलेर काम गर्नुपर्ने हुन्छ। यसको लागि सबैलाई मैले चाहिँ स्थानीय विपद व्यवस्थापन समिति, सुरक्षा निकाय, जनताहरू, पब्लिक जति पनि हुनुहुन्छ, स्टेक होल्डरहरू हुनुहुन्छ, सबैलाई चाहिँ एउटा मिलनतालाई सबैलाई मैले अनुरोध गरेको हुँ। र चाहिँ सिन्धुपाल्चोक जिल्लामा विपदको असाध्यै अप्ठ्यारो परिस्थिति छ र चाहिँ घटिरहेको छ र कुनै पनि बेला अर्को अप्रिय घटना घट्न सक्छ।
हो,
त्यसले गर्दा चाहिँ यी कुराहरूमा सबैले सतर्क भएर सुरक्षित हुने कुरामा जनताले सबैले बुझिदिनु पर्नेछ। एउटा दुईवटा बस्ती सार्ने कुरा भन्दा हामीलाई सहज होला, तर यो सयौँ बस्ती सार्ने कुरा यत्तिकै अहिले भनेको भरमा हामीले गर्न बडा कठिन छ। त्यसले सुरक्षित रहनुहोस्, यो कुरा नै मुख्य कुरा हो अहिलेको लागि। तत्काललाई यहाँ बस्न अप्ठ्यारो छ भने काठमाडौँ गएछ भने काठमाडौँ बसिदिनुहोस्, अन्यथा आफन्तको अरू ठाउँमा गइदिनुहोस् र सुरक्षित भएर बसिदिनुहोस्। यो बेलामा एकदम कठिन बेला छ, कुनै पनि बेला अप्रिय घटनाहरू अवस्था हुनसक्छ। यसो भनेर आत्तिएर हामी अन्य केही आत्तिएर अथवा डराएर हिँडिहाल्नुपर्ने कुरा पनि होइन, तर सतर्कता चाहिँ एकदम आवश्यक हुन्छ, एक आपसमा सहयोगको आवश्यकता रहन्छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 3 अन्तर्गत बागमती प्रदेश अन्तर्गतका सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल। यतिखेर जुन बागमती प्रदेश अन्तर्गतका सिन्धुपाल्चोक जिल्लामा जुन बाढी पहिरोले पुर्याएको क्षति, त्यसैगरी त्यहाँ धनजनको क्षति लगायत त्यहाँको उद्धार कार्य, राहत जुन वितरण कार्य, त्यसैगरी त्यहाँको चाहिँ विभिन्न खाले यतिखेर चाहिँ विभिन्न सुरक्षाकर्मीहरू, स्थानीय तहका चाहिँ सरकार, त्यसैगरी त्यहाँका स्थानीय जनताहरूको रोहबरमा चाहिँ यतिखेर उद्धार कार्यहरू जारी रहेको र त्यसैगरी आज बिहान मात्रै जुन 5:19 भूकम्पलाई चाहिँ जुन केन्द्रबिन्दु भनेर हामी जुन खालको चाहिँ सिन्धुपाल्चोकको राम्चेबाट जुन 6 रेक्टरको भूकम्प गएको थियो र त्यो भूकम्पले पनि फेरि पनि सिन्धुपाल्चोक बासी लगायत विभिन्न जुन त्यो भूकम्पको चाहिँ कम्पनबाट धेरै पहाडी जिल्लाहरूमा यतिखेर मान्छेहरू एकदमै त्रसित अवस्थामा रहेका छन्। त्यहाँका स्थानीयहरू, विशेष गरी अझ सिन्धुपाल्चोकको जनता पनि यतिखेर फेरि पनि त्रसित अवस्थामा रहेका छन्। एकातर्फ बाढी र पहिरोले सताउने र अर्कोतर्फ भूकम्पले चाहिँ सताउँदाखेरि यतिखेर जनताहरू धेरै त्रसित अवस्थामा छन्। लगायतका चाहिँ अब कसरी अगाडि बढ्ने, अब कसरी सहकार्य गर्ने लगायतका चाहिँ त्यहाँका चाहिँ विभिन्न चाहिँ विपदमा परेका, आपतमा परेका र जोखिममा परेका बस्तीहरूलाई जुन सुरक्षित ठाउँमा कसरी सार्ने अथवा कसरी लाने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीलाई सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। दर्शक, पछिल्लो समय पहाडी क्षेत्रहरूमा बाढी पहिरो, त्यसै गरी चाहिँ तराई क्षेत्रहरूमा डुबान लगायत देशैभरि फेरि कोरोना भाइरसले आतंक मचाइरहँदाखेरि यस्ता खालका विपत्तिहरूको अथवा यस्ता खालका विपत्तिले नेपाली जनतालाई धेरै नै समस्यामा पारेका छन्। त्यसैले चाहिँ सबैजना मिलेर चाहिँ यो महाविपत्तिको विरुद्ध एक हुन जरुरी छ। त्यसैले हामी सबैजना जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन भेगमा हुनुहुन्छ, जुन भूगोलमा हुनुहुन्छ, जुन प्रदेशमा हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ, जुन बस्तीमा हुनुहुन्छ, जुन गाउँ गाउँमा हुनुहुन्छ, हामी सबैजना मिलेर विपत्तिको सामना गर्नको लागि एकजुट हुन आवश्यक देखिन्छ यो समयमा र यो बेलामा। त्यसैले हामी यतिखेर विभिन्न भाषा, विभिन्न भाषी अथवा विभिन्न भूगोलको भन्दा पनि हामी नेपाली हौँ भनेर चाहिँ यतिखेर हामी देखाउने र चिनाउने बाटोतर्फ अघि बढ्नको लागि हाम्रो अनुरोध पनि छ र यो बढ्नुपर्ने यो समय पनि हो। दर्शक, यतिखेर हामीले यहाँहरूलाई प्रदेश नम्बर 1 मा हामीले कोरोना भाइरस सम्बन्धी त्यसै गरी त्यहाँ निषेधाज्ञाको विषयमा कुराकानी गऱ्यौँ। त्यसै गरी हामी अब विभिन्न प्रदेशमा हामी जान्छौँ, अन्य प्रदेशहरूमा पनि, र यहाँहरूलाई जुन चाहिँ केन्द्र सरकारले पनि बेलुका 4:30 बजेदेखि जुन पत्रकार सम्मेलन गर्दै विभिन्न प्रदेशमा विभिन्न जिल्लाहरूमा मृत्यु हुनेको सङ्ख्या, त्यसै गरी निको भएर घर फर्कनेको सङ्ख्या, त्यसै गरी सङ्क्रमितको सङ्ख्या, कति महिला कति पुरुष, कुन जिल्लामा कति, कुन प्रदेशमा कति, र यतिखेर जुन विभिन्न क्वारेन्टिन, आइसोलेसन र कोरोना भाइरसबाट बच्नको लागि कस्तो खालको विधि अथवा चाहिँ कस्तो खालको चाहिँ उपायहरू अपनाउनुपर्छ आफू सुरक्षित हुनको लागि लगायतका विषयमा सरकारी तहबाट र विभिन्न कोरोना भाइरस न्यूनीकरणका लागि खटिएका विभिन्न निकायबाट पनि यहाँहरूलाई जानकारी दिइरहेका छन्। ती जानकारी अनुसार र सरकारले दिएको मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ र यसरी अगाडि बढ्यौँ भने मात्रै हामी कोरोना भाइरसलाई परास्त गर्न सकिन्छ। आज हामीले जुन सिन्धुपाल्चोक जिल्लामा बाढी पहिरोले मच्चाएको वितण्ड र त्यसै गरी जुन आज 5 बजेर बिहान 5:19 गएको भूकम्प र त्यहाँको जनताको जनजीवन र त्यहाँ यतिखेर उद्धार कार्य, राहत वितरण, त्यसै गरी त्यहाँको जनतालाई सुरक्षित स्थानमा सार्ने अथवा त्यहाँको जनताको अवस्था के छ, यतिखेर मृतकको सङ्ख्या के छ, घाइतेहरूको उपचार के भइरहेका छन् लगायतका विषयमा कुराकानी गऱ्यौँ। र त्यसै गरी प्रदेश नम्बर 1 को विशेष गरी कोरोना भाइरस सङ्क्रमित अथवा चाहिँ कोरोना भाइरससँग रहेर नै हामी अथवा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या, मृतकको सङ्ख्या, त्यसै गरी प्रदेश नम्बर 1 को अवस्था समग्रमा भन्नुपर्दाखेरि कस्तो छ यतिखेर अथवा चाहिँ कस्तो हुँदैछ त्यहाँ विभिन्न खालका सङ्क्रमितको अवस्था लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजको लागि भने यहाँहरूलाई हामी समय सकिएको जानकारी दिन्छौँ, किन भन्दाखेरि यतिखेर हामी बिदा हुनुपर्ने बेला भएको छ। घरभित्रै रहौँ, सुरक्षित हौँ र विभिन्न खालका विपत्तिहरूको एकजुट भएर सामना गरौँ। र तपाईँ पहाडी क्षेत्रमा हुनुहुन्छ भने कोरोना भाइरस सँगसँगै तपाईँ जुन बाढी पहिरोको जोखिममा हुनुहुन्छ, तपाईँ एकदमै चनाको चलाको भएर रहनुहोला र अरूलाई पनि सजग गराउनुहोला, सचेत गराउनुहोला। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन प्रदेश, जुन जिल्ला, जुन गाउँ, जुन नगरमा हुनुहुन्छ, कोरोना भाइरससँग त तपाईँ सुरक्षित हुनुपर्छ र विभिन्न अन्य खालका समस्याहरू, अन्य खालका गतिविधिहरू जस्तै चोरी, डकैती, बलात्कार, हत्या, हिंसा, जबरजस्ती करनी लगायतका यी यथावत समाजमा घट्ने विभिन्न खालका घटनाहरूमा पनि तपाईँ हामी सजग र सचेत हुनुपर्छ भन्दै अहिलेको लागि भने कोरोना भाइरसको महामारीबाट हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।
Prime Live